Okay, welcome back YouTube channel Srishti coaching सेन्टरमा म केपी सर तपाईहरुलाई आज म एमसीक्यू क्वेसन हिट च्याप्टरको एमसीक्यू क्वेसन लिएर उपस्थित भइसकेको छु। यसै दिन विद्यार्थीहरू तपाईको आजदेखि ठ्याक्क आजको मितिदेखि कति दिन होला तपाईको यसै दिने?
60 दिन।
60 दिन हो,
57।
57 होला। हरी अफ
सुधन
तपाईहरुलाई धेरै चाँडै तपाईहरुको इक्जाम 10 वर्षको मेहनत तपाईहरुको नजिक आउँदैछ। यदि जति तपाईहरुले मेहनत गर्नुहुन्छ त्यति नै सफलता पाउनुहुन्छ, स्योर हो। यो हिटै पढ्दै यहाँ हिटै मैले लिएर उपस्थित भइसकेको छु। हिटको पनि एउटा अनौठो गुण हो, यो अघिल्लो भिडियोमा मैले भनिसकेको छु। कुनै वस्तुलाई जति समय तताउनको लाग्छ त्यति नै समय चिसाउनको पनि लाग्छ। तपाईहरु जति मेहनत गर्नुहुन्छ त्यति नै मार्क पाउनुहुन्छ। त्यसकारणले ध्यान दिनुहोला र यदि इक्जाममा राम्रो मार्क ल्याउनु छ भने, इक्जाममा एउटा तपाईको खास मार्क चाहियो भने तपाईले मेहनत गर्नै पर्छ। त्यसकारणले तपाईहरु यो हिट च्याप्टरबाट एमसीक्यू क्वेसन कस्तो सोध्छ, त्यो मोडल, त्यो प्याटर्न, त्यस्ता इम्पोर्टेन्ट, त्यस्ता गेसियल प्रश्न मैले लिएर उपस्थित भइसकेको छु। यो एसई विद्यार्थीको लागि अति नै इम्पोर्टेन्ट हो। राम्ररी हेर्नुहोला, विचार गरेर एन्सर पनि दिनुहोला, म समय पनि दिन्छु। हेर्दैछु, तपाईहरु कपीमा पनि लेखेर राख्नुहोला। यो 10वटा मात्र हो, 10वटामा कतिवटा ठिक भइरहेछ हेरौँ त। यसमा फर्स्ट क्वेसनमा यहाँ दिएको छ हिट रिफर टु ताप। Heat refer to option number 1 coldness and hotness of substance, hotness of substance heat. B number pressure due to, C number temperature due to pressure thermal energy, D number transfer of amount of heat. यहाँ अलिकति मिस्टेक भएको छ। मिस्टेक के भएछ? Coolness and hotness of a substance heat, heat यहाँ हुँदैन। वान्स अ मिनट, म सोच्याइदिइरहेको छु तपाईँहरूलाई। अब सबस्टान्स एउटा अप्सन भयो, यहाँदेखि यहाँसम्म एउटा अप्सन भयो। प्रेसर ड्यु टु हिट, यहाँ हिट हुन्छ। ओके, यो हिट यहाँ आइसकेको छ। अर्को टेम्परेचर ड्यु टु प्रेसर एउटा अप्सन यो छ। Transfer amount of thermal energy यहाँ आउनु पर्ने। ल गेस गर्नु त तपाईँहरू, यसबाट को हुन्छ? ताप के को परिभाषा दिइरहेछ? ताप के भनिरहेछ? कोल्ड र हट बडीको बारेमा भनिरहेछ, चिसो र तातोको बारेमा भनिरहेछ। अर्को प्रेसर ड्यु टु हिट, प्रेसरको कारणले ताप उत्पन्न हुन्छ त्यो भनिरहेछ। टेम्परेचर ड्यु टु प्रेसर, तापक्रम प्रेसरको कारणले हुन्छ त्यो भनिरहेछ कि ट्रान्सफर एमाउन्ट अफ थर्मल इनर्जीको बारेमा भनिरहेछ। ल गेसेल गरौँ त, तपाईँहरू आफ्नो कपीमा टिपेर राख्नुहोला मेरो कतिको राइट हो। यसमा ए बी सी डी कुन सही हो तपाईँहरू गेसेर गर्नु, कपीमा लेख्नु, म ठ्याक्क एन्सर बताउँछु तपाईँहरूलाई। पहिला गेसेर गर्नु, गेस गर्नुभएको छ? गेस गर्नुभयो होला, स्योर हो। तपाईँहरू कपीमा लेखेर राख्नु, यो 10वटाबाट कतिवटा एन्सर दिँदै हुनुहुन्छ। यदि 10 बाई 10 दिनुहुन्छ भने 100% म ग्यारेन्टी लिन्छु तपाईँहरूलाई, यसैमा यो च्याप्टरको चाहिँ नम्बर स्योर तपाईँले चाहिँ छोड्नुहुन्न, स्योर हो त्यो।
ख्याल गर्नु, एसईमा तपाईहरुको साइन्स सब्जेक्टमा दुई थरीका क्वेसन हुन्छ, एउटा अब्जेक्टिभ र एउटा सब्जेक्टिभ। 10वटा अब्जेक्टिभ हुन्छ, यो 10वटा तपाईलाई ठुलो भूमिका खेल्छ के को मार्क उठाउनको लागि। कमेन्ट गर्नु होला यसमा। हेरौँ त, म भन्छु मेरो टेक्निसियन्सलाई सायद यसलाई लाइभ चलाए राम्रो हुन्छ, लाइभ चलाए राम्रो हुन्छ यसलाई। अर्को यसको सही उत्तर हो कुन तपाईँ लगाउनु भएछ, म ठ्याक्क सही उत्तरमा जान्छु। यसको सही उत्तर के रहेछ, के रहेछ, के हेरौँ। What is this? Coldness and hotness of substance is your right answer. यही हो सही उत्तर, यही हो सही उत्तर। Is your right answer. A number is your right. कसले ठिक गर्यो, कसको ठिक आयो? क्वेसन नम्बर 2 को लागि तयारी हुनुहोला। क्वेसन नम्बर 2 यही हिटै च्याप्टरबाट अर्को मोडल क्वेसन, अर्को टाइप्सको क्वेसन म तपाईँहरूमा छोड्न गइरहेको छु। तयारी हुनुहोला, डर समात्नुहोला। एन्सर पहिला क्वेसन राम्ररी हेर्नुहोला, त्यसपछि यहाँ अप्सन हेर्नुहोला, त्यसपछि तपाईँहरूले सोची सम्झी टिक लगाउनुहोला, सोची सम्झी लेख्नुहोला। क्वेसन नम्बर 2 आउँदैछ। Question number 2, question number 2, question number 2 is a too easy, is a too easy. धेरै सिम्पल भयो यो, अति सिम्पल भयो। म क्लासमा पनि धेरै चर्चा गरेको छु यसको बारेमा, अति नै चर्चा मैले यसको बारेमा गरेको छु म। It's importance, म इम्पोर्टेन्समा पनि भनेको छु क्लासमा। यो क्लासमा इम्पोर्टेन्स हो, यो क्लासमा अति नै इम्पोर्टेन्स हो। मलाई सपोर्ट दिने, यहाँ मलाई सपोर्ट दिने गौतम भाइलाई म भन्छु यसलाई फेसबुक लाइभमा पनि चलाइदिनु होला, किनभने यो आइक्यू पनि हुन सक्छ, आइक्यू पनि हो र अर्को चाहिँ एमसिक्यू पनि छन्। एससी विद्यार्थीको लागि खास इम्पोर्टेन्स हो यो। त्यस कारणले यहाँ मलाई सपोर्ट गर्ने भाइहरूलाई यो लाइभ फेसबुक लाइभमा पनि, मेरो पर्सनल टिकटक आइडीमा पनि यसलाई लाइभ चलाइदिनु होला, ताकि यो धेरै विद्यार्थीहरू सामु पुगोस् र सिकोस् केही। त्यस कारणले अब म लाग्छु क्वेसन नम्बर 2 मा। Question number 2, the SI unit of specific heat capacity is, SI unit of specific heat capacity is, विशिष्ट ताप धारण क्षमताको एसआई एकाइ के हुन्छ? यहाँ त धेरै इजी तरिकाले अप्सन दिइसकेका छ, सायद यसलाई म अलिकति मोडिफाई गर्छु, म तपाईँहरूलाई पूर्ण रूपले यसको विश्लेषण गरेर म बताउँछु। हेरौँ त, हेरौँ त। फर्स्ट अप्सन हो जुल प्रति केजी, जुल प्रति केजी म दिँदाखेरि यसरी दिन्थेँ। अर्को मोडलमा यहाँ मोडल मैले एउटा इजी मोडल बनाएको छु, यसकै हार्ड मोडल पनि हुनसक्छ र हार्ड मोडलमा म ठ्याक्क तपाईँहरूको यसी दिनु अघि एक महिना पछि, एक महिना ठ्याक्क एक महिना अघि म तपाईँहरूलाई एउटा यो विज्ञान, होल विज्ञानको खास इम्पोर्टेन्ट क्वेसनहरू लिएर उपस्थित हुन्छु म। तपाईँहरूले त्यो क्लास स्योर नछोड्नुहोला। हाम्रो सृष्टि कोचिङ सेन्टरले पर साल पनि अनलाइन गरेर, पर साल पनि यस्ता क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू गेसेल गरेर धेरै विद्यार्थीहरूलाई पास गराउन सफल भएका छन्। So hurry up to join Srishti coaching center.
यो हामीहरूले यसलाई कसरी, अब तपाईँ भन्नुहुन्छ सर यसलाई अर्को विधिले कसरी यसको अप्सन आउन सक्छ, म अर्को विधिको अप्सन दिइरहेको छु। जुल यहाँ केजी -1 हुन सक्छ, यहाँ जुल मात्र लेखा छ अप्सन एमा, अप्सन ए को ढाँचा यसरी चेन्ज पनि गर्न सक्छ। अप्सन बी जुल मात्र दिएको छ, न्युटन पनि दिन सक्छ। अप्सन सी जुल प्रति केल्भिन दिएको छ, केल्भिन जुल पनि दिन सक्छ। अप्सन सी हेरौँ त, जुल किलोग्राम डिग्री सेल्सियस दिएको छ। यसलाई यसरी मैले पढाएको छु, यसलाई राम्ररी मैले यसलाई पढाएको छु, यसरी पनि दिन सक्छ र यसलाई अर्को तरिकाले पनि दिन सक्छ। जुन हो केजीलाई माथि लग्छ, डिग्री सेल्सियसलाई पनि माथि लग्छ, यसरी joule KG -1 degree Celsius यसरी पनि गर्न सक्छ। सो यहाँ हेरौँ पहिला यसको उत्तर तपाईँहरू आफ्नो कपीमा लेखेर गेसियर गरेर स्योर हो, गेसियर गर्नु त कतिको यसको एन्सर दिन सक्नुहुन्छ। मैले क्लासमा धेरै डिस्कस गरेको छु, यो खास इम्पोर्टेन्ट पनि हो तपाईँहरूको एसईको लागि। ओके, लेख्नुभयो होला स्योर हो, ए बी सी डीमा सेलेक्सन गर्नु छ, which one is right. Okay, selection गर्नुभयो होला है। म एन्सरतिर जान्छु। यसको सही उत्तर हुन्छ डी नम्बर, जुल प्रति केजी डिग्री सेल्सियस, जुल प्रति केजी डिग्री सेल्सियस। यसको सही उत्तर के हुन्छ? D number. हेरौँ त साँच्चैमा सही डी नम्बर हो कि? यहाँ हेरौँ, यहाँ अलिकति मिस्टेक गरेको छ, यहाँ केल्भिन हुँदैन, यहाँ डिग्री सेल्सियस हुन्छ। के हुन्छ? Degree Celsius. हाम्रो टाइपर अलिकति मिस्टेक गरेको छ यहाँ। अर्को म क्वेसन नम्बर 3 मा जान्छु। क्वेसन नम्बर 3, हरी अफ हेरौँ त यहाँ question 3 is here. What is the value of 1 calorie is equal to? Value of 1 calorie, 1 calorie बराबर कति हुन्छ, कति जुल हुन्छ? अप्सनमा हेरौँ त, 8.2, 4.2, 1000 joule, 4200 joule. Which one is right? गेसेल गर्नु, गेस गर्नु, गेस गरेर आफ्नो कपीमा लेख्नु, त्यसपछि म राइट एन्सर बताउने छु र तपाईँहरू कतिको जवाब दिन सक्नुहुन्छ, त्यो जवाब कतिको हुन्छ मलाई थाहा हुन्छ। ओके, तपाईँ आफ्नो माइन्डलाई टेस्ट गर्नु, भेरिफाई your mind. हेरौँ त which one is right. अब म हेर्छु कुन हो सही, कुन हो सही। So right answer is 4.2, B number. तपाईँको कुन एन्सर सही हो? B number. B number is your right answer. तपाईँहरू 4200 जुल, 4200 जुल पढ्नुभयो होला। 4200 joule heat, specific heat capacity of water is 4200 joule प्रति केजी डिग्री सेल्सियस। सो अब म अर्कोतिर जान्छु। अर्को क्वेसन, क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 हेरौँ त, क्वेसन नम्बर 3 मा के रहेछ? Question number 3, what is the boiling temperature of water in Kelvin? Boiling temperature of water in Kelvin, केल्भिनमा भनिरहेछ, केल्भिनमा। तपाईँहरू एउटा फर्मुला पढ्नु होला, पढ्नुभयो होला कक्षा 8मा। म त कक्षा 8मै पढाएको छु, मलाई याद छ। क्लास 8मा मैले यो च्याप्टर पढाउँदाखेरि मैले यो भने हो, क्लास 8को हो यो। 8 क्लासमा के होला हेरौँ त, 8 क्लासमा के होला? यो 0 डिग्री सेल्सियस टु 100, यहाँ हामीले क्लास 8मा यो पढ्यो होला क्वेसन, टेम्परेचरको है। यहाँ हेरौँ त, यसको सही उत्तर के हुन्छ? 100 केल्भिन, 273 केल्भिन, 373 केल्भिन र अर्को 78 केल्भिन। यो कुन होला? Which one is right? यहाँ चाहिँ एबिसिडीमा कुन सही हो? सही हो भने तपाईँहरू आफ्नो कपीमा लेखेर राख्नुहोला, 10वटामा कतिको ठिक भइरहेछ त्यो मलाई रिप्लाई पनि दिनुहोला। मसँग जुड्नुभएका यो जुम एप्सबाट जुड्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोला। यदि सही हो भने तपाईँ आफ्नो अप्सन लेख्नुहोला, कतिको ठिक छ म्यासेज पनि गर्नुहोला, तपाईँ कमेन्ट पनि गर्नुहोला। मसँग जुट्ने जति पनि यहाँ जुम एप्सबाट जुटेको जति पनि विद्यार्थीहरू छन् सबैले यसको उत्तर कमेन्ट गर्नुहोला। अर्को चाहिँ म जति पनि यो भिडियो पछि युट्युबमा हेरेर जति पनि विद्यार्थीहरू हेर्नुभन्दा अगाडि तपाईँहरूले कम्तीमा यसको सही उत्तर के हो सेलेक्सन गर्नुहोला, आफ्नो माइन्ड पनि टेस्ट गर्नुहोला, किनभने 10 मार्कको सवाल हो यो। ओके, अब यसपछि यसको सही उत्तर म चाहिँ जाँदैछु। सही उत्तर यसको के हुन्छ? सही उत्तर भनेको 373 केल्भिन हुन्छ। 373 Kelvin is your right answer. C is your right answer. Okay, अब म यस्तै अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन हो क्वेसन नम्बर 5। क्वेसन नम्बर 5, यो त म पुरानो विद्यार्थीहरूलाई म यहाँ यो क्वेसन इराइज गर्दाखेरि यो त म ठ्याक्क त्यही म लगाएको छु हेराउनको लागि। हेरौँ त, the thermometer that is used to measure the maximum and minimum atmospheric temperature of a 24 hours of a particular places is called. 24 घन्टा मौसम नाप्ने कुन थर्मोमिटर चाहिँ प्रयोग गरिन्छ? 24 घन्टा, यो 24 घन्टाको मौसम नाप्नको लागि आज पानी पर्छ कि पर्दैन, आज कतिको चिसो हुन्छ, भोलि कतिको तातो हुन्छ, भोलि घाम उदाउँछ कि उदाउँदैन, यस्ता कुराहरूलाई फाइन्ड आउट गर्नको लागि कुन थर्मोमिटर प्रयोग गरिन्छ? Which thermometer is use? हेरौँ त यहाँ एउटा अप्सन यहाँ दिएको छ, क्लिनिकल थर्मोमिटर। स्योर हुँदैन, किनभने यो हाम्रो बडीको टेम्परेचर नाप्नको लागि प्रयोग गरिन्छ। हाम्रो गाउँघरको डक्टरहरूले युज गरेका हुन्छ यो थर्मोमिटरहरू हाम्रो बडीको टेम्परेचर नाप्नको लागि। क्यालोरीमिटर यो पनि हुँदैन। ल्याबोरेटरी ल्याब थर्मोमिटर यो ल्याबमा हुन्छ। Then last one is maximum and minimum. हेरौँ त यहाँ एन्सर दिइसकेको छ, क्वेसनैमै एन्सर छ। यदि दिमाग लगायो भने हामीले मजाले एन्सर दिन सक्नुहुन्छ। क्वेसनैमा एन्सर हो। हेरौँ न यहाँ maximum and minimum thermometer, maximum and minimum, यहाँ म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर मात्र थर्मोमिटरको यहाँ फरक छन्। That's one is right answer. अब तपाईँहरूको एन्सर कुनमा लगाउनु भएको थियो एकचोटि कमेन्टमा भन्नुहोला। अनलाइन गर्ने जुम एप्सबाट अनलाइन गर्ने विद्यार्थीहरूले स्योर कमेन्ट गरी आफ्नो एन्सर दिनुहोला, फास्ट दिनुहोला। म हेरिरहेको छु यहाँबाट को एन्सर दिइरहेको छ। मात्र तपाईँहरूले ABCD मात्र लेखेर पठाउनु, त्यसमा कुन सही हो त्यही मात्र लेखेर पठाउनु होला, जुन चाहिँ जुम एप्सबाट पढिरहेका विद्यार्थीहरू छन् भने। तपाईँहरू म एउटा बिचबिचमा एउटा कुरा पनि भन्छु म तपाईँहरूलाई, यदि तपाईँहरू
Option D, option C.
Option A, option B, option C, option D, यो ओके, एकजनाले अप्सन सी दिएछ, एकजना अप्सन डी पनि दिएछ है।
Option D एउटा, अप्सन सी एउटा।
अब हेरौँ, एउटा डी नम्बर, फेरि एकजनाले डी नम्बर दिएछ, चन्दा दासले डी नम्बर दिएछ।
डी नम्बर एउटा। चन्दा दास।
यहाँ त म लेखाइसकेको छु, यहाँ म भनिसकेको छु। अर्कोमा म हेर्छु अर्कोमा कतिको जवाब आइरहेछ यो जुम एप्सबाट पढ्ने विद्यार्थीहरूको। यदि तपाईँहरू चाहनुहुन्छ भने म जुम एप्सबाट पढ्न चाहनुहुन्छ भने, अनलाइन पढ्न चाहनुहुन्छ भने तपाईँहरू ठ्याक्क यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यहाँ नम्बर लेखा छ, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईहरुलाई अनलाइन क्लास चाहियो, तपाईहरुलाई साइन्स म्याथ इङ्ग्लिसको अनलाइन क्लास चाहियो भने तपाईहरु सृष्टि कोचिङ सेन्टरमा सम्पर्क गर्नुहोला र तपाईहरु यो नम्बरमा सम्पर्क गरी अनलाइन क्लासमा जोइन गर्न सक्नुहुन्छ। हामीले यो कोचिङबाट अनलाइन क्लास पनि स्टार्ट गरिसकेका छौँ। अनलाइन क्लासको लागि तपाईहरुले यदि पूर्ण रूपले एक्टिभ सक्रिय हुनुहुन्छ भने, यदि तपाईहरुलाई चाहियो एसईमा एउटा राम्रो मार्क उठाउन सक्ने क्षमता चाहियो, क्षमता बनाउनको लागि चाहिँ तपाईहरुले चाहिँ के भन्छ, तपाईहरुले चाहिँ क्षमता बनाउनको लागि पूर्ण एक्टिभ हुनुहुन्छ भने स्योर हो तपाईहरु यो सृष्टि कोचिङ सेन्टरमा जोइन गर्नु। 100% म भन्छु कि तपाईहरुको राम्रोभन्दा राम्रो मार्क उठाउन सक्नुहुन्छ। अब म क्वेसनतिर जान्छु। अर्को क्वेसन अर्को के रहेछ? क्वेसन नम्बर 5 गइसक्यो, क्वेसन नम्बर 6। ल यो जुम एप्सबाट पढ्ने विद्यार्थीहरूले कमेन्ट गर्नुहोला, किनकि यो टु मच इजी क्वेसन हो। हेरिरहेको छु म कसको क्वेसन राइट भइरहेछ। क्वेसन रहेछ equation of heat equation is represented by what? P बराबर HdG, A number, B number M is equal to Q into S into dt, C number dt is equal to M into S into Q, D number Q is equal to M into S into dt. Which one is right? तपाईहरुले कमेन्ट गर्नुहोला, म हेरिरहेको छु को को कमेन्ट गरिरहेछ। ए बी सी मा कुन राइट हो?
Vikas Yadav D number.
Vikas Yadav D नम्बरले गरेको छ,
Ayansh Adhikari D number.
Ayan Sanskari D number. हेरिरहेको छु म कसले कमेन्ट गरिरहेछ यो क्वेसनमा, कसले यो क्वेसनमा कमेन्ट गरिरहेको छु। गुरुले भन्छ कति नम्बर हुन्छ?
Chanda Das D number.
D number.
D number. Okay, Chandadas D number.
D number.
अरू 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 कसले होला? यस्तै धेरै कमेन्टहरू आउँदैछ, यहाँबाट त म फोकस गर्न सकिँदैन, त्यस कारणले यसको अब म जवाबतिर जान्छौँ। यसको सही उत्तर हुन्छ, तपाईहरुले पढ्नुभयो होला, मेरो अघिको भिडियो हेरेको भए स्योर तपाईँ जवाब दिन सक्नुहुन्छ। अघिल्लो भिडियोमा म यो सबै कुरा भनिसकेको छु। यसको सही जवाब हुन्छ Q is equal to MS dt, यो related to D. D is your right answer. D भनेको कुन हो? राइट हो। अब यसपछि म अर्को क्वेसन म लिएर प्रेजेन्टेसन हुन्छु। Question number 7। Question number 7, अब यो त भन्नु। Question number 7, question number 7, hurry up student, यहाँ हेरौँ, यहाँ हेरौँ। What do you mean by law of calorimeter metry? Okay, law of calorimetry. Option number A, heat loss, heat gain. Option number B, heat is equal to MS T2 minus T1. Option number C, heat loss, heat loss. Option number D, heat flow from hot to colder body. Which one is right? Comment गर्नु, कमेन्ट गर्नु, म हेरिरहेको छु। जुम एप्सबाट पढ्ने विद्यार्थीहरूलाई कमेन्ट गर्नु त कुन सही हुन्छ? Option number A, option number B, option number C, option number D. Which one is right answer? Fast, fast.
Vikas Yadav C number.
Okay, Vikas Yadav C number. को को कमेन्ट गरिरहेछ? यहाँबाट म अलि प्रष्ट हेरिरहेको छैन।
Chanda Das B number. C.
मलाई सपोर्ट गर्ने गौतमलाई म भन्छु रिप्लाई गर्नको लागि कसले कुन नम्बर भनिरहेछ भनेर।
Chanda Das B number. Ayansh Adhikari D number.
Okay, Chandadas
B number.
B number, अर्को
Ayansh Adhikari D number.
Ayas Adhikari D number, अर्को यस्तै गुरु
B number.
A number.
A number, अर्को
Gautam A number.
Gautam
A number.
A number, यस्तै
D number.
D number. ल, यसको सही
एक बार गलत देता।
जवाब के होला? A number. A number is your right answer. A number तपाईको सही जवाब हो। म यहाँबाट मेरो मलाई मेरो कोचिङमा म क्लास 10 को वाट्सएप ग्रुप बनाएको छु, English medium Nepali medium WhatsApp group बनाएको छु क्लास 10 को। म आफ्नो टेक्निसियन गौतमलाई भन्छु कि त्यसमा मेसेज गरिदिनु होला, नोटिस गरिदिनु होला। अहिले हिट च्याप्टरको एमसिक्यू क्वेसन भइरहेको छ अनलाइनबाट, एकचोटि जानकारी गरिदिउँ। यस्तैमा म अर्को क्वेसनतिर जान्छु। अर्को क्वेसन 8 number, 8 number, 8 number. The movement of thermal energy from a warmer object to cooler object is called. Okay, warmer to cooler, which option is right? Heat. Warmer to cooler, heat. It is also suitable to heat. Thermal energy, it's also suitable. Current त आउँदैन, टेम्परेचर पनि आउँदैन, यो दुवैबाट कुनै न कुनै एउटा हुन्छ। ल तपाईँहरू सेलेक्सन गर्नु त, यो दुवैबाट कुन हुन्छ?
Thermal energy.
1 A B C D मा कुन हुन्छ?
B number.
B number. Okay, B number. एउटा भाइले बी नम्बर जवाब दिएछ। गुडु A number, गुडुले ए नम्बर जवाब दिएछ।
A number.
From Zoom Chanda Das B number.
अर्को Chanda Das B number, Ayansh Adhikari A number, यस्तै अरू
Ayansh Adhikari A number. C number.
C number, अरू। फेसबुक लाइभ यदि हेर्नु भइरहेछ भने यसमा पनि कमेन्ट गर्नुहोला। ओके, हेरौँ त यसको सही जवाब कुन हुन्छ? यसको सही जवाब के होला? ए वा बी? ए वा बी, यहीँबाट कुनै न कुनै एउटा हुन्छ। स्योर हो? यसको सही जवाब हेरौँ हामी। यसको सही जवाब भन्नाले सही जवाब कुन हो? Good, be number. यसको सही जवाब कुन हुन्छ? B number. B number is your right answer. अब अर्कोमा म जान्छु, अर्कोमा म गएँ, अर्कोमा हेरौँ त अर्को क्वेसन, क्वेसन नम्बर 9 आइसक्यो। क्वेसन नम्बर 9 हेरौँ त। Question number 9, the normal body temperature of a human is number A 37, number B 98.6, number C 37 K, number D 98.6 Fahrenheit. Fahrenheit यहाँ दुईवटा अप्सन तपाईँहरूलाई अति नै कन्फ्युज गर्छ, नम्बर बी र नम्बर डी। यो दुईवटा अप्सन तपाईँलाई धेरै कन्फ्युज गर्छ। यस्तै अप्सनमा यस्तै इजी क्वेसन आउँछ, तपाईँलाई इजी त स्योर होला, इजी त स्योर लाग्दै होला, तर धेरैजना बिजी भएर यो एन्सर स्योर हो, 100% हो, जवाब रङ दिन्छ। अब भनौँ त यसको सही जवाब कति number?
D number.
A number, D number.
A number, D number.
D number.
एकजनाले भन्यो ए नम्बर र डी नम्बर, अर्को
From Zoom A number. Zoom
A number. जुमबाट एकजनाले ए नम्बर भनेको छ। यसको सही जवाब कुन होला? नर्मल टेम्परेचर भनिरहेछ।
From Zoom Chanda Das B number.
Be number एकजनाले भन्यो, D number भन्यो।
D number, D number.
हेरौँ हेरौँ को को कसले के के जवाब दिइरहेको छ, म हेरिरहेको छु। रमाइलो हुँदैछ एमसिक्यू क्वेसनमा, रमाइलो यसरी नै हुन्छ। तपाईँहरू मात्र हामीसँग जुडेर त हेर्नु के हुँदो रहेछ। अब हेरौँ त अर्को। अब म अगाडि बढ्छु। यसको सही जवाब के हो हेरौँ। यसको सही जवाब के लेख्या होला? यसको सही जवाब 98.6 degree Celsius is your right answer. यहाँ मलाई त भन्नु नपर्ने, तर के भनौँ, यहाँ एउटा विद्यार्थी पनि छन्, जुन विद्यार्थी त्यसको सबैको नजरमा पढ्नमा राम्रो छन्, तर त्यसले पनि मिस्टेक गर्दो रहेछ। होस्, यस्तै हुन्छ। कहिलेकाहीँ के हुन्छ, आएको कुरा पनि मिस्टेक गर्छ। र यसमा मलाई लाग्दैछ 98 point degree Celsius र 98.6 फरेनहाइट, यहाँ डिग्री सेल्सियस र फरेनहाइटमा हुन्छन्, तर यसको सही जवाब के हुन्छ होला? यो स्योर हो, यहाँ लेखेको 98.6 डिग्री सेल्सियस यहाँको एन्सर हो, तर यसको सही जवाब के हुन्छ होला? तपाईँले कल्पना गर्नु, तपाईँले एकचोटि विचार गर्नु, एकचोटि सोच्नु त कुन पढ्नु भयो होला, डिग्री सेल्सियस पढ्नु होला कि फरेनहाइट? यसमा हामीले गर्दाखेरि ओके भनौँ त, यसमा क्वेसन अलिकति अप्सन दिनमा अलिकति मिस्टेक गरेको छ, जुन मिस्टेक के होला यो, ओके यहाँ हेरौँ त, यो ए नम्बर र डी नम्बर दुवै हुन्छ। यहाँ नि अप्सन हामी ई दिन्छौँ, ई अप्सनमा ए एन्ड डी र सही जवाब ई हुन्छ। यहाँ अलिकति मिस्टेक गरेको छ, यो दुवै हुन्छ, यहाँ दुवै हुन्छ, तर यहाँ दुवै अप्सनबाट कुनै एउटा दिएको भए, यो दिएको भए त्यो नदिएको भए यो सही हुन्थ्यो, यो नदिएको भए त्यो दिएको भए त्यो सही हुन्थ्यो। ओके, कन्फ्युज क्लियर। अब हामी जाने अर्कोमा लास्ट क्वेसन, यो च्याप्टरको लास्ट क्वेसन हो र लास्ट क्वेसन भनेको लास्टै जस्तै हुन्छ। ल हेरौँ त, the heat equation Q is equal to MSdT related to Q2। अब Q केसँग रिलेटेड हुन्छ, Q भनेको केसँग हुन्छ? यहाँ हेरौँ त, Q भनेको केसँग हुन्छ? नम्बर ए नम्बरमा मास, स्पिड, डेन्सिटी, टेम्परेचर। यहाँ स्पिड आएको छ। के तपाईहरूले हिट च्याप्टरमा स्पिड पढ्नु भएको छ होला? स्योर होइन। मास, स्पिड, यहाँ पनि फेरि स्पिड आयो। अर्को mass, specific heat capacity, mass, density, change in temperature. अर्को अल अफ एभब। हामीले पढेका छौँ Q is equal to MS dt, Q is equal to MS dt सायद। ओके, यहाँ चाहिँ डेन्सिटी दिइसकेको छ, यहाँ डेन्सिटी हुनु नपर्ने थियो किनकि Q को रिलेटेड MS dt सँग हुन्छ। सो यहाँ डेन्सिटी काटेर यसको option C is right answer, यसको अप्सन सी नै सत्य हुन्छ, किनकि Q is equal to MS dt। Okay, आज मैले हिट च्याप्टरको एमसीक्यू क्वेसन, हिट च्याप्टरको पहिलो भिडियोमा मैले चाहिँ एउटा मोडल क्वेसन, एसईमा सोध्ने खालको क्वेसन, दोस्रो भिडियोमा मैले न्युमेरिकल, तेस्रो भिडियो यो तेस्रो भिडियोमा मैले एमसीक्यू क्वेसन र लास्ट भिडियो हिट च्याप्टरको सर्ट क्वेसन लिएर अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आज यो भिडियोबाट म बिदा हुन्छु। तर तपाईहरूले एसई दिने विद्यार्थीहरूले थोरै समय भएकोले तपाईहरू ख्याल गर्नु, पढाइमा अलि उत्तेजित जगाई पढाइलाई हार्ड लेभल गर्नुहोला भन्दै आश राख्दै एउटा राम्रो मार्क ल्याएर पास हुनुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।